धनु राशिहुने व्यक्तिको मृत्यु कहिले हुन्छ, कुन कुन समयमा जीवनमा खड्गो पर्छ, खतराको घन्टी कुन बेला बज्छ, आज यो भिडियोमा स्पष्ट दुधको दुध पानीको पानी बनाउँदैछु, शास्त्रको प्रमाण दिएर, हावादारी कुरा गरेर होइन। त्यसले गर्दाखेरि धनुराशि भएका व्यक्तिहरू अन्तिमसम्म भिडियोलाई हेरिदिनु होला। डर त्रास देखाउनको लागि नभएर कुन कुन समय साँच्चै नै ज्योतिष शास्त्रमा प्रमाणपूर्वक तपाईँको लागि नराम्रो भनेर तोकिएको छ त्यो कुरा देखाइदिँदाखेरि त्यो वर्षमा विशेष सावधानी कसरी अपनाउन सक्ने, कुन मन्त्र जप्दा के गर्दा ठिक हुन्छ, आज यो भिडियोमा छर्लङ्गै पार्दैछु। नमस्कार, म आचार्य ज्योतिष पण्डित माधव कृष्ण गुरागाई। धेरैजनाले सोध्नुहुन्छ गुरु नम्बर पाउन भनेर, स्क्रिनमा राखिदिएको छु। सामान्य दान दक्षिणा दिएर आफ्नो बारेमा हजुरले डिटेलमै पनि हेराउन सक्नुहुन्छ। मूलम च पूर्वाषाढा उत्तराषाढा पादे धनुराशि भनिएको छ। मूल नक्षत्र पूर्वाषाढा र उत्तराषाढा नक्षत्रको पहिलो पाउमा जसको जन्म भएको छ, बधाई छ तपाईँहरूको धनुराशि। धनुराशि भनेको के हो त भन्दाखेरि गुरु क्षेत्रे बृहस्पति ग्रहको गरिखाने ठाउँ हो। अर्थात् बृहस्पति ग्रहले यो पृथ्वीमा सबैभन्दा धेरै प्रभाव पार्ने व्यक्ति भनेको धनुराशि भएको मान्छे। बधाई छ, किनभनेदेखि देवताले पनि मानेको देवगुरु बृहस्पति ग्रहका रूपमा तपाईँहरूको लागि एकदमै जीवनमा राम्रो सकारात्मक प्रवाह छर्ने, राम्रो नराम्रो संयोगहरू छर्ने ग्रह बनेका छन्। यो राशिगत हिसाबले तपाईँको कुरा भन्दैछु, यही कुराहरू कुण्डलीको हिसाबले फरक पनि पर्न सक्छन्।
मूल नक्षत्रको पहिलो पाउ येबाट नाम हुने व्यक्ति चाहिँ अत्यन्त ज्ञानवान हुन्छन् अरे, ज्ञानी हुन्छन्, सज्जन हुन्छन् भनिएको छ।
मूल नक्षत्रको दोस्रो पाउ योबाट नाम छ भनेदेखि तपाईँ निर्धन, अत्यन्तै खर्चालु, पैसा जोगाउनै नसक्ने, अर्काको दुःख पनि देख्न नसक्ने, आफ्नो भनौँ न कहाँ खर्च गर्नुपर्छ के गर्नुपर्छ भन्ने कुरा तपाईँलाई थाहा हुँदैन, जस कारणले पैसा धेरै खर्च भएर तपाईँ चाहिँ जहिले पनि गोजी रित्तै। त्यसै गरी यो भबाट नाम हुने व्यक्तिहरू चाहिँ नीच कर्म कारक, नराम्रो नराम्रो काम पनि गर्ने खालको, एकदम गुप्त पाप गर्ने खालको, अर्काले थाहा पाउँदैन कि तपाईँले के गर्दै हुनुहुन्छ भनेर, एकदम साइलेन्ट किलर खालको, नीच कर्म, नराम्रो कर्म गर्न पनि पछि नपर्ने खालको। त्यसै गरी यो भा भीबाट नाम हुने चाहिँ राजमान्य, राज परिवारले अथवा जो कोही राजनेता छन् अथवा जो कोही भनौँ न सबैले ठुल्ठुलो ठाउँमा पुगेका व्यक्तिहरूले पनि मान्ने खालको र सरकारी जागिर खाँदा तपाईँलाई उत्तम फल मिल्ने खालको, संयोग पनि त्यस्तै बन्ने खालको, समाज सेवा गर्ने खालको प्रकृति तपाईँमा रहन्छ।
त्यसै गरी पूर्वाषाढा नक्षत्रको पहिलो पाउ भूबाट नाम छ भने त्यस्ता व्यक्ति चाहिँ क्रोधी हुन्छन्, रिस धेरै उठ्छ अरे।
त्यसै गरी तपाईँ धबाट नाम भएको हुनुहुन्छ, जुन पूर्वाषाढा नक्षत्रको दोस्रो पाउ पर्छ, त्यस्तो व्यक्ति चाहिँ पुत्रवान, सन्तान सन्तति, छोरा छोरी एकदमै धेरै हुन्छन् र विशेष गरी सन्तानको सुख चाहिँ तपाईँले धेरै राम्रो पाउनुहुन्छ अरे क्या, एकदम ज्ञानी प्रकृतिका सन्तान हुन्छन् त्यो भनिएको। त्यसै गरी फबाट नाम जसको छ भनेदेखि तपाईँहरू चाहिँ काम लम्पट, एकदमै पुरुष हुनुहुन्छ भने स्त्री लम्पट, छोरी हुनुहुन्छ भने पुरुष लम्पट भनिएको छ। काम भोगी वासनामा तपाईँ लिप्त हुने खालको एक प्रकारको प्रकृति यो चरणमा दिन्छ। मैले अघि पनि भनिसकेँ, अरू ग्रहले साथ दिएको छ भने तपाईँलाई यसको विपरीत पनि हुनसक्छ, तर विशेष प्रभाव ग्रहले यहाँबाट राशि अनुसार चाहिँ दिएको हुन्छ। त्यसै गरी पूर्वाषाढा नक्षत्रको अन्तिम पाउ ढबाट नाम छ भनेदेखि तपाईँहरू धनेश्वर भनिएको छ। धन सम्पत्ति हातमा टिक्ने खालको सम्पत्तिको जोहो गर्न जान्ने हुनुहुन्छ। उत्तराषाढा नक्षत्रको पहिलो पाउ भेबाट नाम हुने व्यक्ति चाहिँ विशेष गरी रुधिर विकारी भनिएको छ। खुनमा चाहिँ अलिकति केही न केही समस्या हुन्छ अरे, ब्लडको समस्या भएका हुन्छन्, अलिकति ब्लडको समस्यासँग जुझ्नुपर्छ। त्यसले गर्दाखेरि अलिकति खानपानमा विशेष केयर गर्नुपर्छ। खुनको लागि तपाईँलाई रोग खुन सम्बन्धित देखिन्छ है। जब कसैको धनुराशिमा जन्म हुन्छ त्यो बेलादेखि गएर 5 महिनाको समयमा चाहिँ तपाईँलाई खड्गो हुन्छ। विशेष प्रकारको परिस्थितिहरू, रोग कष्टहरू देखा पर्न सक्छ, विशेष केयर गर्नुपर्छ अरे 5 महिनाको हुँदा धनुराशिको भएको बच्चालाई। त्यसै गरी वर्षे 3 वर्ष पुरा भएपछि फेरि कष्टको समय रहन्छ, खड्गो रहन्छ। 3 वर्षको उमेरमा विशेष जोगाउनुपर्छ, विशेष रोग विशेष कष्टहरू धनुराशि भएको बालकलाई देखिन सकिन्छ। जब 9 वर्षको पुगेपछि फेरि अर्को खड्गो आउँछ, अङ्ग रोग भनिएको छ। अङ्गमा रोगहरू, कुनै न कुनै शरीरका अङ्गहरूमा रोग कष्टहरू देखा पर्ने 9 वर्षको उमेरमा खड्गोले निम्त्याउँछ अरे त्यस्तो योग। त्यो बेलामा पनि केयर गर्ने। र अगाडि गएर वर्षे 11 चक्षु पीडा भनिएको छ। 11 वर्षको उमेरमा चाहिँ आँखा सम्बन्धित पीडा, रोग, कष्ट तपाईँको जीवनमा आइपर्न सक्छ, विशेष केयर गर्नुहोला। त्यसैगरी वर्षे 16 जलघात भनिएको छ। पानीबाट घात हुन्छ अरे। 16 वर्षको उमेरमा तातो पानीले पोल्न सक्छ। जलघात भनेको लिक्विड क्या पदार्थ, तरल पदार्थबाट विशेष घात, तेलहरूबाट जोगिनुपर्छ अरे। त्यसै गरी काहीँ पानीमा डुब्रिने चान्स पनि बढिरहन्छ। विशेष पानीको खड्गो यो बेलामा रहन्छ, विशेष केयर गर्नुहोला। वर्षे 24 र 36मा चाहिँ अङ्ग रोग, 24 वर्ष र 36 वर्ष पुगेपछि शरीरका अङ्गहरूमा रोग देखा पर्छन्। यो बेलामा पनि एकदमै केयर गर्नुपर्छ, खानपानमा ध्यान दिनुपर्छ। त्यसै गरी यहाँभन्दा अगाडि पुगे पछाडि फेरि अर्को खड्गो चाहिँ तपाईँको जीवनमा 47, 57, 67 वर्षको उमेरमा तपाईँको जीवनमा सर्प जल घात, पानी र सर्पको घात हुन्छ अरे। सर्पले टोक्ने संयोग यही बेलामा बन्न सक्छ। यही बेलामा तपाईँको लिक्विडसँग सम्बन्धित कुराहरूले तपाईँलाई सताउन सक्छ। विशेष धनुराशिको जीवनमा बेला बेला पानीबाट अनेक प्रकारको चाहिँ दुर्योग बन्ने संयोगहरू बनेको हुन्छ र यी बेलामा चाहिँ सर्पले टोक्ने सम्भावना विशेष रहन्छ। तपाईँहरूले विशेष केयर गर्नुपर्छ। सँगसँगै यही बेलामा पनि अल्प मृत्यु अरे। यी जुन जुन खड्गोको बेला छन् नि, तपाईँको जीवनमा अल्प मृत्युको बेला पनि यही हो। यी बेलामा विशेष केयर गर्नु। जस्तै जुन बेला चाहिँ वरुण जलको घात छ जुन जुन वर्षमा, त्यहाँनिर तपाईँले बिहानै उठेर ओम बम वरुणाय नमः भन्ने मन्त्र जप्नुभयो भने त्यो वरुण जलको घात पनि टर्छ। जुन देवताबाट घात बन्यो त्यही देवताको मन्त्र उच्चारण गरेर त्यही देवताको शरणमा गएपछि आफसे आफ त्यो दुर्योगहरू नाश हुन्छ। जस्तै सर्पले टोक्ने घात भएका वर्षमा नाग देवताको नागपञ्चमी पञ्चमी विशेषमा दर्शन गरिदिनु भयो भने नाग देवताको दोष पनि जान्छ। जीवनमा कुण्डलीमा झन् काल सर्प दोष बनेको छ, यस्ता नाग दोषहरू बनेका छन् भनेदेखि झन् विशेष पञ्चमीमै जन्म भयो, यावत कुराहरू छन् अरू हेरेर भन्नुपर्ने कुरा। तर राशिगत हिसाबले चाहिँ यी वर्षमा तपाईँले जुन देवताबाट दोष हुँदैछ त्यही उपासना गर्नुभयो भने विशेष फल हुन्छ। र अगाडि भनिएको छ यदा शुभ ग्रह निरीक्षित तदा जीवती वर्षे 85। तपाईँको परम आयु भनेको 85 वर्षको। शुभ ग्रहले तपाईँको अरिष्टको बेलामा, खड्गोको बेलामा पनि साथ दिएर तपाईँलाई अगाडि लिएर गए पछाडि जब तपाईँ 85 वर्षको उमेरमा पुग्नुहुन्छ एकपटक थलो भर्नु नै पर्नुहुन्छ अरे। 85 वर्षको उमेरमा खड्गो एकदम ठुलो खड्गो रहेको हुन्छ। यहाँभन्दा उता समय त रहन्छ तर एकदमै ठुलो खड्गो जुन चाहिँ कट्न निकै गाह्रो पर्छ अरे 85 वर्षको उमेरमा धनुराशि भएको व्यक्तिलाई। अब त्यसमा पनि 85 वर्ष पुगे पछाडि पनि अब तपाईँको चाहिँ नि कुन कुन बार कुन कुन तिथि त भन्दाखेरि आषाढ मासे शुक्ल पक्ष, शुक्ल पक्षमा विशेष प्रकारको दुर्योग बन्छ 85 कटेपछि। त्यही 85 सालको शुक्ल पक्षमा र आषाढ महिनामा होइन, आषाढ महिनामा असारमा विशेष प्रकारको नराम्रो योग। अब असार महिना पनि छ, शुक्ल पनि पक्ष आयो र त्यसमध्ये कति कुन कुन तिथि कुन कुन नक्षत्रमा त भन्दाखेरि परेवा तिथिमा, प्रतिपदा तिथिमा तिथि 1 अरे परेवा तिथिमा विशेष दुर्योग पर्छ र परेवा तिथि पनि आयो त्यही बेलामा असार महिना पनि छ, शुक्ल पक्ष पनि छ, परेवा तिथि पनि छ र त्यसै गरी तपाईँको लागि त्यही दिन जोडिन आएको छ बिहिबार, गुरुबार भनिएको छ यहाँ। त्यो दिन बिहिबार पनि जोडिन आयो भने सबै कुरा मिल्यो। कुनै बेला एउटा चिज मात्रै मिल्यो भने त्यस्तो नबनि सक्ला, तर यो चिज भनेको चाहिँ एकदमै डिटेलमा हेर्नुपर्छ। ठ्याक्कै राशि अनुसारले फ्याट्टै भन्न पनि यहाँ शास्त्रलाई त गाह्रो परेको छ। सबै कुराहरू बुझेर, यी सबै कुराहरू बुझेर हेर्नुपर्छ। अब कुन महिना कुन बार भने अब कुन तिथि कुन नक्षत्र त होइन, नक्षत्रको हिसाबमा तपाईँको लागि विशेष दुर्योग बोक्ने नक्षत्र पुष्य नक्षत्र अरे। पुष्य नक्षत्रमा अब कति बेला जीवनको एउटा समय हुन्छ क्या, दिउँसो कि राति कि भन्दाखेरि ठ्याक्कै भनिएको छ गोधुली बेलायाम, गाई घरमा ल्याउने बेलामा अरे। अब वैशाख महिनामा ढिलो ल्याइन्छ, अलिकति मङ्सिरतिर छिटै ल्याइन्छ। गाई चराउने जो गोठालो जानुभएको थियो बाल्यकालमा उहाँहरूलाई थाहा होला। त्यसले गर्दाखेरि गाई घर फर्काउने बेलामा तपाईँको गोधुली बेलायाम देहम त्यजति, देहलाई परित्याग गर्ने संयोग धनुराशिको जीवनमा बनेको हुन्छ। अब यहाँ भनिएका कुराहरू सबै कुरा मिलेर एकै दिन आयो भने अब यो त राशि अनुसारले भयो, अरू ग्रहहरूले पनि आफ्नो आफ्नो प्रकारले आयु निर्धारण गराइन्छ। ग्रह प्रत्येक ग्रहबाट सबै ग्रहलाई मेटाउँदा मिलाउँदा सबै ग्रहको संयोगलाई ल्याउँदाखेरि 100 वर्षसम्म कति वर्षसम्म भनेर सबैको गणना गरेर एउटा दिने हो। तर केवल यो राशिगत हिसाबले आज हजुरहरूलाई मैले यो कुरा बताएँ। अब कुन कुन समय के के गर्ने त भन्दाखेरि विशेष गरी अब तपाईँको चाहिँ गुरु बृहस्पतिले बिहिबार नै संयोग बनाउँदाखेरि तपाईँले ओम गुरवे नमः भन्ने मन्त्र जप्नुभयो भने तपाईँको लागि अत्यन्तै राम्रो हुन्छ। त्यसै गरी बृहस्पति सात्विक देवता भगवान विष्णुको उपासना गर्दा विशेष प्रकारको फल मिल्ने संयोग बताइएको छ। माता पार्वतीको उपासना गर्दा पनि बृहस्पति धनुराशिको लागि विशेष प्रकारको फल छ। त्यसले गर्दाखेरि एकचोटि कमेन्टमा लेख्नुहोला ओम नमो भगवते वासुदेवाय। यो मन्त्रले तपाईँको चाहिँ विशेष दुर्योगहरू पनि काट्छन्, किनभने बृहस्पति सात्विक ग्रह, ओम गुरवे नमः लेखिदिन सक्नुहुन्छ। र बृहस्पति ग्रहकै गायत्री मन्त्र जप्दाखेरि अत्यन्तै राम्रो फल बताइएको छ। त्यो मन्त्र भन्दैछु, ओम लोकपूज्याय विद्महे आङ्गी रसाय धीमहि तन्नो जीवः प्रचोदयात्। यो मन्त्र खड्गोको बेलामा जप्नुभयो भने विशेष प्रकारको संयोग बनेर नराम्रो दिन नराम्रो दशा पनि काटिन्छ। त्यसले गर्दाखेरि अब यो मन्त्र लामो छ, सबैजनाले ओम गुरवे नमः, उनी बृहस्पतिको मन्त्र गुरवे नमः जप्नुभयो भने पनि तपाईँलाई फलिफाप हुन्छ। बृहस्पति ज्ञानका देवता, विशेष गरी विद्यार्थी वर्गमा सहयोग गर्दाखेरि तपाईँलाई धेरै राम्रो हुन्छ। बृहस्पतिको धातु तपाईँको पुष्पराज पुखराज, यो धारण गर्दा पनि विशेष प्रकारको दुर्योगहरू नाश हुन्छ। बृहस्पति ज्ञानका देवता, शास्त्रको अध्ययन गर्नुभयो भनेदेखि तपाईँलाई एकदमै राम्रो हुन्छ। त्यसले गर्दाखेरि यी सबै कुराहरू गरेर बृहस्पतिका मन्त्रहरू उच्चारण गर्ने र खड्गोको बेलामा यो जुन जुन भनियो ती वर्षहरूमा तपाईँले विशेष प्रकारले ग्रह शान्ति गर्दाखेरि चामल र दहीको दान गर्नुभयो भने तपाईँलाई फलिफाप हुन्छ भनेर मत्स्य पुराणमा लेखिएको छ। यो मैले तपाईँलाई बताएँ र अगाडिका भिडियोहरूमा पनि यी कुरा त मैले कतिपय कुराहरू भनेको छु। र समग्रमा यो थियो तपाईँ धनुराशिको लागि अत्यन्तै अरिष्ट हुने, अत्यन्तै नराम्रो दुर्योग संयोग बोक्ने वर्षहरू, समयहरू, मितिहरू र तपाईँको परम आयुको गणना केवल राशि अनुसारले, ग्रह अनुसारले फरक पर्न सक्छन्। यो भिडियो एउटा अध्ययनको लागि तपाईँहरूलाई पनि जानकारी होस् भनेर मैले शास्त्रको भिडियो राखेँ। कस्तो लाग्यो, मन पऱ्यो कि परेन? यदि मन पऱ्यो भनेदेखि कमेन्टमा ओम गुरवे नमः लेखिदिनु होला, हौसला बढाइदिनु होला। आजको भिडियोबाट म बिदा चाहन्छु। हवस् त, फेरि अर्को भिडियोमा भेट्नेछु। राधे राधे।